सम्पूर्ण विशिष्ट महानुभावहरू, मैले अत्यन्त सम्मान गर्ने भाषासेवी साथीहरू, पत्रकार मित्रहरू र सहकर्मी साथीहरू, सबभन्दा पहिला मैले यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यो अवसर पाएँ, यहाँहरूको नजिक हुन पाएँ। यहाँहरूले जुन मलाई सम्झेर यो अवसर दिनुभयो, मैले हृदयदेखि यहाँहरूप्रति नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै आजको यो जुन महान पर्वको हामीले एउटा सन्दर्भमा यो महोत्सव मनाइरहेको छौँ, मैले सबै साथीहरूलाई जो अब हाम्रो सांस्कृतिक धरोहरको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको आफ्नो जुन दायित्व छ, जुन संलग्नता छ, त्यो सधैँभरि निरन्तर रूपमा रहनेछ भन्ने मैले त्यो विश्वास पनि लिएको छु। अघि धेरै कुरा आइसकेका छ, मैले लामो भाषण वक्तव्य दिनुभन्दा पनि एक दुईवटा कुरा मैले राख्ने अवसर पाएको छु। मैले त्यही अनुसारले यहाँहरू सबैलाई विशेष रूपमा यो यति क्रियाशील भएर यहाँहरूको अग्रसरता देखिएको छ। खास गरी नाछिरिङ समूहका जो साथीहरू हुनुहुन्छ, भाषासेवी साथीहरू हुनुहुन्छ, उहाँहरूको प्रतिबद्धताबाट म अत्यन्त प्रभावित छु। मैले सधैँभरि यहाँहरूको प्रेरणाबाटै अगाडि बढ्ने हिसाबको त्यो चाहना राख्छु। भाषा आयोगसित हामीले सहकार्य गरेर अघि पनि केही कुराहरू आएको छ, यो नाछिरिङ भाषाको समृद्धि, यसको विकासको लागि हामी कसरी अगाडि जान सक्छौँ त्यसमा म प्रतिबद्ध भएर लाग्नेछु। मेरो साथीहरूले पनि त्यही अनुसारले यहाँहरूको आफ्नो समुदायसित काम गरेर हामी यो भाषाको विकासको लागि निरन्तर रूपमा यसमा अगाडि बढ्छौँ भन्ने मैले त्यो यहाँहरूसित प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले केही कामहरू सुरु गरेका छौँ, केही कामको अलि प्रारम्भ पनि भएको छ। भाषाको गठन भएको एकदमै छोटो अवधि भएको छ, धेरै काम हामीले गर्न सकेका छैनौँ। तर हामीले अहिले करिब करिब 29वटा भाषामा तत्काल केही गर्नुपर्छ भनेर हामीले जस्तै अब तिलुङ भाषाकै कुरा गर्दा तिलुङको वक्ताहरू एकदमै थोरै छ, 3जना वक्ताहरू मात्रै अहिले चाहिँ तिलुङ भाषा बोल्छ भन्ने हिसाबले चाहिँ हामीले तत्कालै त्यो भाषामा के गर्नुपर्छ भन्यौँ। त्यस्तै अरू पनि दुई चारवटा भाषाहरू जो एकदमै सङ्कटमा छन्, जस्तै कुसुन्डा भयो अथवा तुराकै कुरा भनौँ, त्यस्ता भाषाहरू जो चाहिँ अहिले छन् भोलि नहुन सक्छन्। त्यो कारणले हामीले यसपालि चाहिँ केही काम चाहिँ सुरु गरेका छौँ। तिलुङ भाषाबाट हामीले धेरै कुरा सिक्यौँ, खोटाङमा हामीले उहाँहरूसित सहकार्य गरिरहेका छौँ। त्यस्तै गरिकन नाछिरिङ भाषाको पनि हामी तत्कालै केही प्रारम्भ गर्न चाहन्छौँ, यहाँहरूको सहयोगको हामी अपेक्षा गर्छौँ। दोस्रो कुरा मैले अनुरोध गर्न चाहन्छु के भन्दाखेरि अब अघि पनि साथीहरूले भनिसक्नु भएको छ, भाषा भनेको आफै रहने भन्दा पनि हामीले प्रयोगबाट चाहिँ त्यसलाई जीवित राख्ने हो। त्यसबाट मैले के चाहन्छु भने जस्तै यस्तो कार्यक्रममा पनि अब नेपाली त छँदैछ, तर बहुभाषिक कार्यक्रम बनाउनु पाए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै केही कुरा नाछिरिङको राखौँ, त्यसै त्यहाँनिर नेपाली बोल्न मलाई लाग्छ कुनै समस्या भएन, तर बढीभन्दा बढी प्रयोग आफ्नो भाषाको गऱ्यो भने त्यसले हाम्रो भाषालाई एउटा स्थायी स्थान दिन्छ भन्ने मेरो बुझाइ हो। त्यही अनुसारले मैले अनुरोध पनि गर्न चाहेँ। र त्यसपछि अर्को कुरो चाहिँ अब पुस्तान्तरणको समस्या चाहिँ एकदमै ठुलो छ। नाछिरिङमा पनि त्यो समस्या छ। जस्तै हामीले हेर्दाखेरि अब एउटा पुस्ताले चाहिँ पूर्णतः नाछिरिङ बोल्छ, अर्को पुस्तामा चाहिँ घट्दै गयो, तेस्रो चौथो पुस्तामा चाहिँ त्यो सकिन्छ भन्ने चाहिँ अहिलेको अवस्था हो। त्यस कारणले जस्तै अब यहाँहरूले सांस्कृतिक यति राम्रो धरोहरको प्रस्तुत गर्नुभयो, मैले एकदमै धन्यवाद दिन चाहन्छु कलाकार साथीहरूलाई। यति राम्रो आफ्नो एउटा विगतको विरासत, हाम्रा पूर्वजले दिएको ज्ञानलाई हामीसित पनि त्यो कुरा चाहिँ एउटा आत्मअनुभूति हामीले गर्न पायौँ। तर त्यो अब नयाँ पुस्तामा कसरी त्यसलाई सार्ने भन्ने हाम्रो एकदमै चिन्ता छ। धेरै नानीहरू अहिले विद्यालयमा पठन पाठनमा अलिकति आयातित किसिमका कुरा चाहिँ बढी सिकिरहेका छन्, तर जस्तै आफ्नै मौलिक पनि एउटा चाहिँ राम्रो अवसर छ हामीसित। एउटा अवसर के भने हामी गणतन्त्रमा गएका छौँ, सङ्घीयतामा गएका छौँ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो जुन स्थायी संरचना छ, समुदायको संरचना, त्यसमा चाहिँ हाम्रो सम्बन्ध जोड्ने हो। त्यस कारणले हाम्रो विकासको समृद्धिको जग भनेको भाषासित जोडिन्छ, संस्कृति जोडिन्छ र त्यसका संवाहक भनेको यहाँहरू नै हुनुहुन्छ। त्यस कारणले मलाई लाग्छ अहिलेको अवस्थामा स्थानीय सरकार, खास गरी हाम्रो गाउँपालिका अथवा नगरपालिका जे जति स्थानीय संरचना छ, उहाँहरूको एउटा प्रमुख दायित्व पनि आफ्नो भाषा संस्कृतिको व्यापक प्रयोग गर्नुपर्ने त्यो दायित्व चाहिँ संविधानले निश्चित गरेको छ। त्यस कारणले मलाई के अनुरोध गर्न मन लाग्छ भने अब चाहिँ अलिकति हामी स्थानीय सरकारसित ज्यादा अन्तर्क्रिया गरौँ, उहाँहरूको चेतनाको पनि अभिवृद्धि गर्नुपर्छ र हाम्रो भाषाको प्रयोग विस्तार नगरेसम्म हाम्रो भाषा टिक्दैन।
धेरै जसो हामीले बाहिरको भाषा प्रयोग गरिरहेको छौँ, बाहिरको संस्कृति भित्ताइरहेको छौँ। त्यस कारणले पनि हाम्रो पहिचान मेटिने अवस्थामा भएको छ। त्यसलाई अब जोगाउने किसिमको अब चाहिँ अब भाषा किन चाहियो भन्ने प्रश्न छैन, संस्कृति किन चाहियो भन्नेमा चाहिँ कुनै दुविधा रहेन। तर अब त्यसलाई कसरी जोगाउने, भाषा कसरी जोगाउने भनेको प्रयोगबाट जोगिन्छ। भाषाको प्रयोग विस्तार गरौँ। जस्ता मलाई एकदम खुसी लाग्यो हाम्रो ताराजीहरूले, प्रतापजी ताराजीहरू, अब हाम्रो अमृतजीहरूको पनि संलग्नता छ। यो अत्यन्त राम्रो उत्कृष्ट काम गर्नुभएको छ। मैले विशेष रूपमा ताराजीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। भाषा जोगाउने भनेको एउटा चाहिँ आधार हो यो। हाम्रो भाषा, नाचरिङ भाषाको जीवन भनेको यो भित्र छ। त्यस कारणले मैले एकदमै सम्झिन चाहेँ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। साथीहरूले पनि यो जुन प्रयास भएको छ ताराजी लगायत अरू साथीहरूको, यो भनेको अत्यन्त ठुलो एउटा उपलब्धि हो। नाचरिङ भाषाको जीवन भनेको यसबाट प्राप्त भएको छ। मैले त्यो अनुभूति गर्न चाहन्छु र उहाँलाई बधाई छ। साथीहरूले जुन प्रयास गर्नुभयो, भाषाको लागि सबभन्दा सुखद अनुभूति यसबाट मिलेको छ। मैले अन्तमा यहाँहरूसित अनुरोध गर्नुपर्ने युवा पुस्ताहरूको जिम्मेवारी, युवाहरूले जस्तो अहिले सांस्कृतिक रूपमा पनि आफ्नो प्रस्तुति गर्नुभयो, धेरै खुसी लाग्यो मलाई एकदमै। म सुदूरपश्चिमको मान्छे, हामी देउडा खेल्छौँ। अलिकति मैले अघि कुरा गर्दै थिएँ, देउडा पनि यस्तै किसिमले खेलिन्छ, तर हामी चाहिँ खुट्टा चाहिँ अलिकति यसरी क्रस गर्छौँ, हाम्रो अलिक फरक त्यति हो, अरू कुरा एकदम स्टेपहरू त्यस्तै हो। हामी चाहिँ मैले अघि हेरिरहेको थिएँ, म पनि जाउँ जाउँ जस्तो लाग्यो, यताबाट कोही पनि उठेन, फेरि मैले जाँदा हुन्छ हुँदैन भनेर अलि आँट आएन। त्यस कारणले म एकदम देउडा खेल्ने, देउडाको पारखी मान्छे हो। म पहिले पनि देउडामा चाहिँ जोडिएको छु। मलाई एकदमै देउडासित यसको सम्बन्ध देखाएको छु क्या, ठ्याक्कै यस्तै हो, तर खालि खुट्टाको चाल मात्र अलिक फरक छ। मलाई एकदमै आफ्नै देउडामा चाहिँ अनुभूति त्यसरी भएको छ। र अन्तमा मैले यहाँसित पुनः एउटा अनुरोध गर्नुपर्ने कुरा के हो भन्दाखेरि, पठन पाठनका हिसाबले विद्यालयमा सिकाइको कुरा चाहिँ आफ्नो भाषाबाट बढी हुन्छ। हाम्रो अमृतजीले अघि भन्नुभएको छ, अरू साथीहरूले धेरै राम्रो अनुभूति गरेर जानुभएको छ। मैले के अनुरोध गरेँ भने हाम्रो नानीहरूको सिकाइ नै भएको छैन नेपालमा, सिकाइ कमजोर छ। कमजोर किन भयो भने हाम्रो भाषामा सिकेनौँ नि त हामीले। हाम्रो भाषामा सिक्नु पाएको हाम्रो नानीहरू अब्बल हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यस कारणले हाम्रो नानीहरूको सिकाइ पनि आफ्नै भाषामा सम्भव छ। अङ्ग्रेजी सिक्ने हाम्रो चाहना छ, अङ्ग्रेजी सिक्नुको लागि पनि नासिरिङ नसिकन चाहिँ अङ्ग्रेजी राम्रो हुँदैन, त्यो कुरा बुझिराखौँ। सिधै अङ्ग्रेजी सिक्ने, सिधै अङ्ग्रेजीलाई मात्रै हामीले चाहिँ अगाडि सार्यो भने नासिरिङ पनि सकिन्छ, अङ्ग्रेजी पनि राम्रो हुँदैन, नेपालीको त कुरै भएन त्यहाँ। त्यस कारणले मलाई चाहिँ एउटा चाहिँ अत्यन्त हामीले आज यो महान अवसरमा, यो जुन हामीले ठुलो अवसर प्राप्त गरेका छौँ, आज हामीले के प्रतिबद्धता व्यक्त गरौँ भने आफ्नो भाषालाई जगमा राखौँ, त्यसको जगबाट चाहिँ उठेर नेपाली अथवा अङ्ग्रेजी त्यसमा जोडौँ। अङ्ग्रेजीबाट सुरु गर्यो भने नेपालको समृद्धि हुँदैन। हाम्रो विकास समृद्धि भनेको मान्छेको विकास हो, सडक बनाएर भवन बनाएर नेपालको समृद्धि हुँदैन। त्यस कारणले मैले यो एउटा अत्यन्त ठुलो आग्रह के गर्न चाहन्छु भने हाम्रो समृद्धिको लागि पनि हाम्रो भाषालाई केन्द्रमा राखौँ। केही हाम्रो संविधानले पनि हामीलाई एउटा प्रेरित गर्ने आह्वान गरेको छ। आजको अवसरले हामी सबैलाई त्यही प्रेरणा दिन्छ भन्ने विश्वास साथ यहाँले अवसर दिनुभयो, मैले शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।